ज्वालामुखीमा बसिरहेका छौँ। कुनै दिन यो ज्वालामुखी फुट्यो भनेदेखि कसैले पनि उम्केर जाने ठाउँ छैन। के मान्यज्यूहरू जानुहोला, राजदूतावासको शरण लिनु जानुहोला, तर नेपाली जनताहरूले तिनीहरूलाई उम्केर पनि जानु दिँदैनन्।
भन्दा पहिला त आज म नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका अग्रण्य नेता, नेपाली काङ्ग्रेसका संस्थापक नेता, सभापति, पूर्व सभापति दिवंगत विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु बीपी जयन्तीको अवसरमा।
म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कांग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गा मुरा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ?
कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चिनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ।
आज यो नयाँ गठबन्धन सरकार बनेको झन्डै 2 महिना पुग्न आँट्दैछ। जुन गठबन्धन बन्यो यो अप्राकृतिक छ, यो अस्वाभाविक छ र यसको नियत र उद्देश्य गलत छ भन्ने हिसाबले हामीले असहमति जनाएका थियौँ।
नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेत समेटेर भारत सरकारले भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन गरिरहेको नेपालको नाभी, कुती, कालापानी, गुन्जी भूमिमा भारतीय रजाई भइरहेको सार्वजनिक भयो।
बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए।
सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुकता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो। तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ। यो निश्चय पनि एउटा अहिलेको जल्दो बल्दो समस्या बनेको छ उपत्यकाको लागि। यो उपत्यकाभरिको लागि तिनवटा यो मुख्य काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुरको मात्रै होइन, अरू नगरपालिकाहरू समेत योसँग जोडिएका छन्। र यो फैसला गर्दाखेरि सभामुख महोदय, उपत्यकाको संस्कृति जसलाई बागमती संस्कृति भनिन्छ, त्यो संस्कृतिप्रति हाम्रो सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ। म पुर्खौँ पुर्खादेखि काठमाडौँको बासिन्दा हो। म कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्छु, म आधा नेवार हुँ भनेर। किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ, यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रा नदीका तीरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने? मैती देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्राणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने? त्यो बाहेक होइन, गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू, उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरैजसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्। र त्यति मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टेन जातिहरूको चिहान इन्द्राणीमा छ, सर्टेन जातिहरूको चिहान मैतीदेवीमा थियो, सर्टेन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कैयौँचोटि मलामी गएको छु, पारिपट्टि बाजा बजाइरहेको थियो, यतापट्टि दागबत्ती नदिउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउनु नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ, म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ।
ठ्याक्कै बगरको बिचमा र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ। र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन, पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन। म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने। बिच शोभा भगवतीको मन्दिरलाई, त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ। यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यान नजाने, तर जसले बकैदा साथ नक्सा पारेको छ, यसमा चाहिँ 21-22 को नक्सा र 2043-45 सम्म पनि यो नापी भएको छ क्यारे, 2045 सालमा नि भएको छ। त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँगुरो थियो, कहीँ फराकिलो थियो। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ। कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ। त्यो किनारभन्दा पारी बकैदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसैले उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो। यो मैले भने त्यो यो अहिलेकै प्रावधानले आर्यघाट कहाँनिर पर्छ? पशुपति मन्दिर बागमतीबाट 20 मिटर पनि छैन, गुहेश्वरी मन्दिर 20 मिटर पनि छैन, थप 20 मिटर लिने हो र यिनीहरूको अस्तित्व के हुन्छ? अनि यो सारा उपत्यकाको कल्चर नबुझेर, उपत्यकाका रैथाने बासिन्दाहरूको कुरा नबुझेर ती सबै पहिला खेत थिए। वास्तवमा त्यो विष्णुमती करिडोर र बागमती करिडोर बनेर उपत्यकाको ट्राफिकलाई त सजिलो भयो, तर खेतीयोग्य जमिन मास्नुमा चाहिँ त्यसले पनि ठुलो सघाउ पुर्यायो। किनभने ती त 3 बाली हुने। सभामुख महोदय, त्यहाँ त 4 धार्नीको काउली फल्थ्यो, उहिले अहिलेको जस्तो यत्रो यत्रो सानो काउली होइन, त्यहाँ त 3 धार्नी 4 धार्नीको काउली फल्थ्यो। किन्न जाँदाखेरि बोक्न नसकेर सानो काउली नपाएर फर्किनु पर्थ्यो। यो कुरा त काठमाडौँवासी अहिले कतिपय काठमाडौँका मान्छेहरूलाई किस्सा जस्तो लाग्छ। शोभा भगवतीको पुल माथिबाट, यो अहिलेको नयाँ पुल भन्नुभन्दा पहिला पुल थियो। म सानोमा स्कुल जाँदा ट्रक भनिँदैन थियो, यो मिनी टाटा भनिँदैन थियो, लरी भनिन्थ्यो। त्यो आउँदाखेरि पर्खालमा टाँसिन्थ्यौँ हामी पुलको। त्यो पुलबाट तल हेर्दाखेरि विष्णुमतीमा असला माछा पौडेको देखिन्थ्यो पुलबाट। र त्यो विष्णुमतीको कैयौँपल्ट पानीको सङ्कट पर्दा त्यो विष्णुमतीको पानी हामीले खाएका थियौँ। त्यही कुरा छोरीलाई सम्झाउँदा अहिले पत्याइँदैन। त्यसैले यो संस्कृतिलाई, बागमती संस्कृतिलाई कसरी जोगाउने, सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु, जस्तो बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोटकु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ? मुआब्जा दिएर। अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने। अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्, राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थालियो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुन मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, फैसला आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिनँ भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्ततः सर्वोच्च अदालतले नै हो र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्।
यो सरकार बनिसकेपछि सबभन्दा पहिला के गर्यो भने जसलाई हामीले पुरस्कृत गर्नुपर्थ्यो, स्याबासी दिनुपर्थ्यो, कुलमान घिसिङ जस्तो मान्छे जसले यो मुलुकलाई अँध्यारोबाट उज्यालोमा ल्याउन ठुलो योगदान पुर्याएका थिए, उनलाई हेरेसमेन्ट गर्ने खालको काम गर्यो। यो ज्यादै निन्दनीय कुरा छ भन्ने कुरा यो बारम्बार यो सबैले भनिराख्नु भएकै कुरा हो। र त्यसपछि यहाँ के देखा पर्यो भने जसले यो सत्ता गठबन्धन दलको प्रमुख नेताहरूको विरोध गरेकै कारणले गर्दाखेरि 9-10 जना सुदूरपश्चिमका युवाहरूलाई थुन्ने काम, गिरफ्तार गर्ने काम गर्यो र अहिले धरौटीमा छुटे भन्ने खालको कुराहरू आइरहेका छन्। अहिले त्यसपछि यहाँ अहिले एनसेलको नवीकरणको कुरा आइरहेको छ। योभन्दा अगाडिको सरकारले पनि त्यसलाई कुन शर्तमा मात्र नवीकरण गर्ने भनिएको थियो भने 5 वर्षपछि त्यो राज्यलाई हस्तान्तरण गर्ने कानुनी सुनिश्चिततापछि मात्रै त्यसलाई नवीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो। तर अहिले त्यो कुरा सुनिएको छैन। के भइरहेको छ, के गर्ने सोच बनाएको छ त्यो थाहा छैन। तर अहिले के भइरहेको छ भने यो नवीकरणको नाममा अरबौँको चलखेल, भ्रष्टाचार हुन गइरहेको छ, भइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसतर्फ पनि म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
भारतीय गृह मन्त्रालयले एक वर्षअघि उत्तरी सीमावर्ती क्षेत्रमा भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन भइरहेको बताएको थियो। नेपाल सरकारले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा जनगणना समेत नगरेकोमा जनताको विरोध छ। नेपाल सरकार भारतलाई कूटनीतिक नोट मात्र पठाएर बस्ने होइन, 7 दशकदेखि नेपाली भूमि कालापानी कब्जा गरी बसेका भारतीय सेनालाई फिर्ता पठाउन अघि बढ्नुपर्छ। भारतसँग जोडिएको नेपालको 23 जिल्लाका 72 भन्दा बढी स्थानमा अतिक्रमण भएको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अविलम्ब फिर्ता गर्न सरकार अघि बढ्नुपर्छ। बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था भएको भए काठमाडौँ उपत्यकामा नदीमा बस्ती पस्ने थिएन, धुवाँ धुलोको प्रदूषण बढ्ने थिएन, सडक जाम हुने थिएन, नदी नाला साँगुरिने थिएन, फोहोर मैला व्यवस्थापनको समस्या हुने थिएन, खानेपानी र सरसफाइको समस्या हुने थिएन, बस्ती डुबानमा पर्ने थिएन। बागमती, विष्णुमती र मनोहरा खोलाको मापदण्ड 20 मिटरबाट 40 मिटर बनाउनु पर्ने अदालतको फैसला पनि आउने थिएन र पर्याप्त खुला क्षेत्र पनि हुने थियो। भारतको कुशीनगरमा एक परिवारले अस्पतालमा सुत्केरी गराउँदाको 4000 रुपैयाँ तिर्न रकम नहुँदा आफ्ना 2 वर्षीय छोरा 20,000मा बेचेको सार्वजनिक भयो। पुँजीवादको यो एउटा उदाहरण हो। नेपालमा पनि यस्ता धेरै उदाहरण छन्। सरकारको ध्यान जाओस्। 16 वर्ष पहिले जोताहालाई मोयानी हक नदी सरकारले हलियामुक्त घोषणा गर्यो। अहिले मुक्त भनिएका हलियाहरू छाक तार्न मुस्किल अवस्थामा छन्। कमैयाहरूलाई पनि मोयानी हक नदी मुक्त गरियो। सरकारले नेपालीको आर्थिक, सामाजिक, सांस्कृतिक समस्या सम्बोधन नगरेको हुँदा नेपालमा आत्महत्या बढिरहेको सार्वजनिक भयो। आत्महत्या, मदिरा सेवन, ठगी, साइबर अपराध लगायतको कारण प्रहरीमा दैनिक औसत 186 मुद्दा दर्ता भइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल लागू गर्ने तर मूल्य घटेको ढिलो लागू गर्ने गर्दा सामान्य उपभोक्ता पीडित भएका छन्। सभामुख महोदय, भक्तपुर नगरपालिकाको लान्चा फल्चा पातीदेखि नगरकोटसम्मको 17 किलोमिटरको सडक चौडा गरी पुनर्निर्माण गर्न सन् 2014मा सम्झौता र 2016मा सम्पन्न गर्नुपर्ने गरी भारत र नेपालको निर्माण कम्पनीलाई जिम्मा लगाइएकोमा सम्झौताको 11 वर्षसम्म पनि सो सडकको पुनर्निर्माण कार्य सम्पन्न भएन। सडक निर्माण विलम्ब भएको हुँदा स्थानीय जनताले 6 वर्ष अगाडि तेलकोटदेखि खरिपाटीसम्म जुलुस प्रदर्शन गरेको थियो। अहिले सडकको पुनर्निर्माणको काम सम्पन्न नभए पनि ठेकादारलाई भुक्तानी पुरै दिइएको सार्वजनिक भयो। यसको विरोध जनताबाट भइरहेको छ। नेपाली कांग्रेस र एमालेको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा बीपीको प्रजातान्त्रिक समाजवाद र पुष्पलाल श्रेष्ठको वैज्ञानिक समाजवाद अनुसार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, स्वदेशमा रोजगारी, स्वास्थ्य उपचार निशुल्क व्यवस्था गर्ने र साथसाथै ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था गर्ने उल्लेख हुनुपर्छ।
काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ। अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गा मुरा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गा मुरा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने?
जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चिनमा अल्पत्र पर्नु भएको छ, नेपाल चिनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो। सम्मान्य सभामुख महोदय, म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सामान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुन पर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा
20 मिटर सडकको दायाँ बायाँ यो ठुल्ठुला नदीहरूमा 20 मिटर, त्यसपछि 12 मिटर, त्यसपछि 16, 8 यस्तो गरेर नदीहरूलाई वर्गीकरण गरेर त्यसरी राख्ने, त्यहाँ खुला राख्ने, त्यहाँ केही पनि बनाउनु नदिने भनेर चाहिँ निर्णय 65 सालमा नै भइसकेको थियो। 65 सालमा निर्णय भए तापनि त्यहाँ धेरै संरचनाहरू बने र अहिले आएर फेरि 20 मिटरको कुरो अर्को निर्णयबाट 20 मिटर भन्यो। भनिसकेपछि जम्मा 40 मिटर, सभामुख महोदय, जम्मा 40 मिटर चाहिँ त्यहाँ नदीको दायाँ बायाँ किनारामा कुनै पनि संरचनाहरू बनाउन नपाइने भयो। तर त्यहाँ बनिरहेको संरचनाको बारेमा के गर्ने भन्ने कुरोमा चाहिँ अदालतको निर्णयमा त्यस्तो खास केही कुराहरू आएको छैन। म सरकारले एउटा त्यहाँ सर्वोच्चमा फेरि पुनरावलोकनको लागि निवेदन दिने भन्ने कुरा उठेको छ, यो राम्रो कुरा हो। यसको लागि ढिलाइ नगर्नको लागि म अनुरोध गर्दछु, किनभने सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू मान्छे नै हो, मान्छेबाट त्रुटि हुन्छ। सायद राम्रोसँग गहन अध्ययन नगरिकन यो निर्णय भयो होला। यसबाट सभामुख महोदय हजारौँको सङ्ख्यामा मान्छेहरू त्यसमा पीडित हुन्छन्, शोषित हुन्छन्। ती कस्ता खालका मान्छेहरू हुन्छन् भनेदेखि अब धनीहरू पनि होलान्, त्यहाँ केही स्कुलहरू पनि परिरहेको छ, त्यसरी निर्माण गरेको केही अब भनौँ क्याम्पसहरू परेको छ, त्यस्तै प्रकारले खोलाका किनाराहरूमा गरेका हस्पिटलहरू पनि परेका छन्। तर बढी सङ्ख्यामा चाहिँ त्यो निमुखा अत्यन्त गरिब मान्छेहरू जसले 4 आना, 3 आना, 4 आना, 5 आना जग्गा किनेर आफ्नो घर बनाउने भनेर त्यहाँ राखेका छन्, तिनीहरू परेका छन्। वास्तवमा डुबानले पीडित परेको त हो, बर्खाको समयमा डुबान पर्छ, डुबानले गर्दा दायाँ बायाँ खोला साँगुरिएर त्यहाँ मान्छेहरू चाहिँ डुबानमा पर्छन्। तर सभामुख महोदय, यो निर्णयले त धेरै हजारौँ जनताको त भविष्यमा नै डुबानमा परेको छ। त्यसले गर्दाखेरि म विशेष गरेर सरकारको ध्यान यसमा आकर्षण गर्छु। तर मैले अहिले केही मान्यज्यूहरूको कुरा सुनेर आकर्षण भइ पनि सकेको छ र त्यहाँ समिति पनि गठन भएको छ भनेर सुने, तर यसलाई ढिलो गर्नु हुँदैन। म एउटा कुरा फेरि भन्छु कि कहिलेकाहीँ हामीहरूले सानो नदेखेको कुरा, सानो एउटा सलाइको काँटीले पनि ठुलो भस्म नै गर्छ। यस्तै साना साना कुराले भोलि गएर मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दाखेरि हामीहरूसँग छ पुनरावलोकन गराउनुको लागि सरकारले ध्यान आकर्षण गर्नु तत्कालै पर्छ। यसलाई गम्भीरताको साथ लिउँ, किनभने कहिलेकाहीँ यो अहिलेको नेपालको स्थिति कस्तो भइरहेको छ, हाम्रो मुलुकको स्थिति कस्तो भइरहेको छ भने यहाँ बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्, बाहिर जाने सडक यातायात त्यस्तो छ, हवाई दुर्घटनाहरू भइरहेको छ, यहाँ केही पनि ठिक भएको छैन। त्यसले गर्दाखेरि हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ सभामुख महोदय।